हेलो साथीहरू, सबैजनालाई नमस्ते। It's me Rosu Moto Vlog. सबैजनाले चिन्नु नै भएको होला। आज चाहिँ म तपाईँहरूलाई मेरो युट्युब जर्नीको बारेमा भन्न जाँदैछु। त्यही हो, मेरो युट्युब जर्नी कस्तो हुँदैछ। त्यही हो साथीहरू, म चाहिँ युट्युब जर्नीमा कसरी आएँ त्यो कुरा म तपाईँहरूलाई भन्न जाँदैछु र साथसाथै म तपाईँहरूलाई गिभअवे अनाउन्स गर्दैछु। साथीहरू, अब चाहिँ म भिडियोलाई स्टार्ट गर्न जाँदैछु। भिडियो स्टार्ट गर्नुभन्दा अगाडि एउटा छोटो सिनेमेटिक्स हेरौँ है त। ल साथीहरू, सबैजनालाई मेरो भ्लगमा स्वागत छ है। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अरू बेलाको जस्तै मेरो भ्लग स्टार्ट भइसक्यो, तर अरू बेला राइडको हुन्थ्यो भने आज चाहिँ मैले आफ्नै जीवन कहानी थोरै हजुरहरूलाई सेयर गरौँ भनेर आएको छु। मैले चाहिँ युट्युब जर्नी कसरी र कहाँबाट सुरु गरेँ भनेर चाहिँ हजुरहरूकोमा सेयर गर्न चाहन्छु होइन। ल त्यही हो साथीहरू, मैले चाहिँ युट्युब जर्नी यतिसम्म स्ट्रगल गरेको छु कि होइन, गर्न त सबैजनाले गर्नुभयो होला। सो मैले चाहिँ मेरो सेयर गर्न चाहेर चाहिँ यो भिडियो बनाउँदैछु होइन। मैले चाहिँ युट्युब जर्नी सुरु गर्दाखेरि यत्रो लो लेभलबाट गरेको कि साथीहरू होइन, मेरो राम्रो फोन थिएन, एन्ड्रोइड थियो, अनि त्यहाँबाट मसँग गोप्रो थिएन, बाइक थिएन, मसँग सुरुमा स्कुटर थियो। त्यहाँबाट मैले पछि एनएक्स किनेँ र अहिले त्यो पनि बेचेर फेरि ड्युक किनेको छु होइन साथीहरू। त्यही हो, बिस्तारै सबै कुरा भइँदो रहेछ, एकताल सोचेर हुँदैन रहेछ। मैले चाहिँ धेरै दुःख र कष्टपछि चाहिँ म यो ठाउँसम्म आइपुग्न सकेको छु। यो ठाउँसम्म आउनको लागि हजुरहरूको पनि धेरै हात छ, हजुरहरूले माया सपोर्ट मलाई गर्नुभएको छ, त्यसको लागि thank you so much भन्न चाहन्छु होइन। त्यही हो, मैले चाहिँ यतिसम्म गरेँ कि गाउँघरमा केटी मान्छेहरूलाई चाहिँ बाइक चलाउँदा यताउति गर्दा अलिकति नराम्रो सोच्छ नि त, पहिलाको सोच कति कम नगर्ला, हाम्रो चाहिँ त्यस्तो हुन्थ्यो क्या। अनि मैले चाहिँ त्यो सबलाई सुनेर भनेर पनि मैले चाहिँ यो युट्युबलाई चाहिँ अगाडि बढाउनै पर्छ भनेर चाहिँ म यतिसम्म स्ट्रगल गर्दैछु। मलाई हजुरहरूको सपोर्ट साथले मेरो फोके पुग्न लागेको छ होइन। हजुरहरूलाई त्यसको लागि thank you so much भन्न चाहन्छु होइन। हजुरहरूले सधैँ मलाई यत्तिकै माया र सपोर्ट गर्नुहोला, म हजुरहरूमाथि धेरै आभारी छु। त्यही हो साथीहरू, सबै कतिजनाले मेरो भ्लग हेर्नु भएको छ भने हजुरहरूले थाहा पाउनुहुनेछ। हाम्रो नेपालमा चाहिँ एउटा लेडी राइडर भएर राइड गर्नु चाहिँ एकदम गाह्रो छ। मैले भोगेको अनुभव अनुसार होइन, म कतै राइडतिर जाँदा, गाउँतिर जाँदा मैले हेरेर हुन्छु, लेडी राइडर देखेपछि कतिले साइडै छोड्दैन, पेल्छ, कतिले रेस खेल्न आउँछ होइन। तर रेस खेल्न आयो भनेर कसैले पनि इगोमा रेस नखेल्नु, एकदम सेफ ड्राइभ गर्नुपर्छ होइन। आफ्नो स्वास्थ्य पनि एकदम जरुरत छ र अरूलाई पनि हामीले सकेसम्म बचाउनुपर्छ भन्ने चाहिँ मेरो धारणा। अनि अर्को कुरा भनेको साथीहरू, हजुरहरूले मेरो फर्स्ट भ्लग हेर्नु भएको चाहिँ छैन, हेर्नु भएको छैन भने सबैजनाले हेर्नु गएर हेरिदिनु होला होइन। मैले चाहिँ फर्स्ट भ्लग गर्दाखेरि चाहिँ मलाई यो युट्युबको बारे केही थाहा थिएन साथीहरू। मलाई मनैदेखि भित्रदेखि नै युट्युब गर्छु भन्ने रहर एउटा थियो र चाहिँ मैले स्टार्ट गरेको थिएँ। त्यसमा मेरो न एङ्गल मिलाएको छ न फोनको क्वालिटी नै छ। सो मैले नजानेर एङ्गल पनि ठाडो ताल्लोमा गरेको थिएँ होइन। त्यतिसम्म स्ट्रगल गरेर चाहिँ म आज यो ठाउँमा आइपुगेको छु साथीहरू। त्यही हो, यतिसम्म दुःख हुन्छ कि होइन, मैले त्यो भिडियो बनाएर नहाल्ने सोचिरहेको थिएँ, अनि पछि फेरि होइन हाल्छु, जे होला होला भनेर मैले हालेँ। हाल्दाखेरि सुरु सुरुमा 150 50 भ्युज पनि नआउँदा कति मन दुख्थ्यो। तैपनि मैले कहिले हिम्मत हारिनँ, यो कुरालाई चाहिँ कन्टिन्यू गर्नुपर्छ भनेर आजसम्म कन्टिन्यू गरेर यो ठाउँसम्म आइपुगेको छ साथीहरू। हजुरहरू पनि कतिजना म जस्तै भर्खर स्टार्ट गर्नुभएको, स्टार्ट गर्न चाहनुहुन्छ भने सब गर्न सक्नुहुन्छ। जसले जे भनोस् त्यो कुरालाई चाहिँ हामीले चाहिँ थिचेर चाहिँ त्यो कुराले हामीलाई कुनै फरक नपर्ने तालले चाहिँ हामीले आफ्नो बाटो गन्तव्य रोज्नुपर्छ साथीहरू। मैले जस्तै रोजेँ, मैले समाजको कुरा सुनेर म होस् न त भनेर बसेको भए आज यो ठाउँसम्म आइपुग्थेन होला। आज जुन ठाउँमा छु होइन, म थोरै भए पनि आफ्नो ठाउँमा खुसी छु, हाँस्छु, हँसाउँछु। हजुरहरूलाई मेरो भिडियोबाट रमाइलो दिन, हजुरहरू कतिजना पुग्न नसक्नु भएको ठाउँमा पुगेर चाहिँ मैले गर्दाखेरि हजुरहरूले हेरोस् भन्ने चाहिँ मेरो चाहना छ होइन। त्यो सब हजुरहरूको इच्छालाई पुरा गर्ने आशा गर्दै म चाहिँ त्यही हो, यति दुःख हुन्छ नि यो युट्युब जर्नीमा, यति के अब यस्तो स्ट्रगल गर्नु पर्दो रहेछ। मैले गर्दैछु, म त सुरुवातमै छु भने नि हुन्छ साथीहरू, जुन सुरुको भन्दा थोरै स्टेप माथि मात्रै हो, तर मेरो यति दुःख छ अहिले पनि होइन। अहिले पनि अब राइडहरू जाँदाखेरि मान्छेहरूले पेलिरहेको हुन्छ, मान्छेहरूले भनिरहेको हुन्छ, तर म त्यो कुरालाई बाल गर्दिनँ। म आफ्नै लाइनमा जान्छु, आफ्नै पाराले हिँड्छु होइन। त्यही हो, सब कुरालाई चाहिँ हामीले त्यागेर चाहिँ आफ्नो बाटो के हो र गन्तव्य कहाँसम्म हो भनेर चाहिँ हिँड्न सक्नुपर्ने रहेछ। त्यस्तो गऱ्यो भने चाहिँ हामीले थोरै भए पनि हजुरहरूको माया र सपोर्टले सक्सेस पाउन सकिन्छ र पाउन पनि पर्छ भन्ने चाहिँ मेरो धारणा छ। त्यही हो साथीहरू, मैले चाहिँ युट्युब जर्नीमा के के गरेँ हजुरहरूलाई भन्ने नै छु होइन, भनि नै रहेको छु। आज चाहिँ म खासमा दिउँसै आउनु खोजेको थिएँ, आज दिउँसो मौसम राम्रो नभएर पानी परेर चाहिँ आउन सकिनँ, त्यसैले क्वालिटी अलि लो आएको होला। त्यसलाई चाहिँ हजुरहरूले इग्नोर गरेर चाहिँ मैले कतिसम्म दुःख गरेको छु त्यो हेरेर चाहिँ हजुरहरूले मलाई साथ र सपोर्ट दिनुपर्ने हुन्छ होइन। त्यही हो, म चाहिँ आज क्वालिटी यस्तै भए पनि हजुरहरूले माइन्ड नगर्नु, नेक्स्ट टाइमदेखि क्वालिटी एकदम राम्रो र बेस्ट हुनेछ भन्ने आशा गर्दै हजुरहरूलाई म त्यही भन्छु। र अर्को कुरा भनेको मैले युट्युब जर्नी चाहिँ युट्युब खोलेको पहिल्यै भए पनि साथीहरू कन्टिन्यू दिन थालेको चाहिँ त्यस्तै 11 महिना जस्तो हुन लाग्यो, हजुरहरूले पनि हेर्न सक्नुहुन्छ होइन। 11 महिनामा 4000को लगभग सब्सक्राइब पुग्न भनेको हजुरहरूको धेरै धेरै माया र सपोर्ट हो। म हजुरहरूको माया र सपोर्टप्रति आभारी छु र हुनेछु सधैँभरि। यसरी नै माया र सपोर्ट हजुरहरूले सधैँभरि गरिदिनु होला। म हजुरहरूको माया सपोर्टको खाँचोमा छु होइन। सबजनाले सकेसम्म एक लाइक सब्सक्राइब चाहिँ गर्नुपर्ने हुन्छ। र अर्को कुरा भनेको साथीहरू, हजुरहरूको यो माया सपोर्ट देखेर चाहिँ मैले एउटा के चाहिँ सोचेको छु भने म चाहिँ हजुरहरूलाई एउटा गिभ अवे चाहिँ अनाउन्समेन्ट गर्न जाँदैछु होइन। अब मेरो चाहिँ अहिले 4K को हाराहारीमा छ, 10K पुगेपछि चाहिँ मैले एउटा हेलमेट चाहिँ को हुन्छ कस्तो हुन्छ यही हुन्छ भनेर चाहिँ थाहा छैन होइन। त्यो पछि हेरेर फेरि हजुरहरूलाई त्यसको नजिकमा गएर अर्को एउटा भिडियो बनाउँछु। एउटा हेलमेट चाहिँ मैले गिभ अवे गर्ने सोचेर चाहिँ म हजुरहरूको माझ अनाउन्समेन्ट गर्दैछु होइन। मेरो अहिले 4K को लगभग लगभग छ, सबैले माया र सपोर्ट गरिदिनु भएर चाहिँ मैले यो गरौँ कि भनेर सोचेको हो। 10K पुगेपछि चाहिँ म हजुरहरूलाई एउटा हेलमेट गिभ अवे गर्नेछु। त्यही हो साथीहरू, हाम्रो चाहिँ जति जे भन्न थियो हजुरहरूलाई मैले भनि नै सकेँ होइन। मौसमले पनि अलिकति दिउँसो च्यालेन्ज दिएको भएर बेलुका आएको, बेलुका अब अलिकति साँझको रमझमले झकप्प हामीलाई छेकेर आइसक्यो। त्यसैले चाहिँ मैले अब भिडियोलाई यतैतिर इन्ड गर्नुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ हजुरहरूलाई म thank you so much भन्न चाहन्छु। जति पनि मलाई हजुरहरूले सपोर्ट र माया गर्नुभएको छ त्यसको लागि म thank you so much. र अझ पनि हजुरहरूले भोलिको दिनमा योभन्दा धेरै माया र सपोर्ट गरिदिनु होला होइन। हजुरहरूको माया र सपोर्टको म एकजना नेपाली राइडर होइन, लेडी राइडरलाई चाहिँ एकदम खाँचो छ। हजुरहरूले साथ र सपोर्ट चाहिँ गर्नुपर्ने हुन्छ र गर्नु पनि भएको छ, त्यसको लागि thank you so much भन्दै अब नेक्स्ट भिडियोमा छिटोभन्दा छिटो भेट्नेछु। अहिलेको लागि चाहिँ सबलाई चाहिँ लभ you all भन्दै बाई बाई गर्नुपर्ने हुन्छ। Love you all.